टक्राउन चाहन्छु। तपाईँहरूले काम गर्ने मौका दिनुभयो, त्यसले गर्दा मैले मौका पाएँ, होइन? मौका नदिनु भएको भए गिटार बजाउँदै गरेको हुन्थ्यो होला। म फेरि आफै खुसी भइराख्ने मान्छे हो, एउटा न एउटा बहाना त खोजिहाल्छु म हाँस्ने क्या, रमाउनु। पहिला नगर प्रमुखमा जिताउनु भयो, मैले काम गरेँ, सकेको गरेँ, नसकेको कोसिस गरेँ, होइन? म चाहिँ सक्दिनँ भनेर छोडिहाल्ने खालको मान्छे होइन, र काम मैले गरेँ। त्यसले गर्दाखेरि नै होला यसपालि तपाईँहरूले पहिला 20,000 भोट दिएको हो धरानले, यसपालि 33,000 दिनुभयो। 33,000 झन्डै 34,000 भनेपछि 13-14 हजार मत बढेको रहेछ। काम मैले नराम्रो गरेको भए 5,000 मात्रै आउँथ्यो, होइन? के काम थियो 33,000? त्यसले गर्दा ठिक ठिकै काम गरेछु भन्ने मूल्याङ्कन मैले त्यसरी गरेँ, होइन? कोही व्यक्तिले अब के भन्यो भन्ने बारेमा ठुलो हुँदैन, तर आम जनताले के भन्यो भन्दाखेरि चाहिँ राम्रै काम गरिस् भनेर तपाईँहरूले भन्नुभएको देखिन्छ। त्यसबाट हेर्दा पहिला मैले नगर प्रमुखको चुनाव लड्दा चाहिँ 20,000 मात्रै भोट आएको के 20वटा वडाबाट। यसपालि चाहिँ 20वटा वडाको गन्दाखेरि 33,000 झन्डै झन्डै 34,000 यस्तो पुगेको थियो। त्यसले गर्दा मैले काम नराम्रो गरेको भए त आउँदैन थियो भोट, होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले त्यो अर्थमा पनि धन्यवाद दिन चाहेँ। मैले काम गर्ने मौका फेरि तपाईँहरूको तर्फबाट मैले पाउँदाखेरि अत्यन्तै खुसी छु। र म आज आएको चाहिँ किन आएको यहाँ भन्दाखेरि चुनावभन्दा अगाडि मात्रै आउने, पछाडि चाहिँ आउँदै नआउने भन्ने खालको जुन गुनासो पब्लिक कहाँ छ, होइन? जनप्रतिनिधि नेता के के भन्छ, होइन, अरूप्रतिको जुन छ त्यो नहोस् भनेर हो। अहिले मैले गाउँ घर अहिले भर्खर माथि सुलीकोटमा गएर आउँदैछु। अघि बिहान माथि पत्रङबारीमा थिएँ, अहिले यहाँ छु, यस पछाडि यता 15मा, त्यसपछि 5मा, दुई ठाउँमा छ। यसरी चाहिँ सानसानो सानसानो कार्यक्रम छोटो छोटो गर्दै धन्यवाद ज्ञापन गर्दै हिँडिरहेको अवस्था हो। र यतिखेर तपाईँहरूले मलाई खदाएर माला यो अबिर फुलको माला लगाएर त्यस्तो ठाँटिएर हिँड्ने सोख भएको मान्छे होइन, तपाईँहरूले देख्नु भएकै छ, होइन? हिजो पनि दिनभरि सिमेन्ट बोकेँ मैले, होइन? आज पनि बोकौँ भनेको यो सिमेन्टले दुलो परेछ हात, अनि नगएको। पछि कलम पक्रिनु पर्छ होला संसदमा गएर, अनि कलम पक्रिने हात सबै दुलै दुलो बनाएर जाँदा पनि फेरि अलिक राम्रो नहोला कि भनेर आज चाहिँ गइनँ, श्रमदान चाहिँ हुँदैछ। अहिले म आएको भनेको चाहिँ तपाईँहरूको गुनासाहरू केही छन् भने, तपाईँहरूको सल्लाह सुझावहरू केही छन् भने, तपाईँहरूको मागहरू केही छन् भने त्यो चाहिँ लिखत रूपमा आएको छ भने त्यो पत्र चाहिँ लगेर जानु पर्यो भनेर म आएको खासमा, है। भरे बात मार्नुपर्छ दाजुभाइ, अँगालो मारेर म त बात मार्छु नि त भरे ल दाजुभाइ। र त्यसो भने के अरे भन्ने उद्देश्यले म चाहिँ आएको छु आज। र भर्सक सबै ठाउँमा नै म पुगौँ कि भन्ने छ, तर पर्सि फेरि काठमाडौँ जानुपर्ने पनि छ, तर उता गएर फेरि आउँछु म, गएको गएकै गर्दिनँ। हर्क साम्पाङ चाहिँ हानी पठाएको ढुङ्गा जस्तो हुँदैन, म आउँछु, फर्केर आउँछु, फेरि तपाईँको के छ कसो छ, होइन, कार्यक्रमहरू गरिरहन्छु, सानोतिनो मेरो अभियानहरू सधैँभरि चलिरहन्छ, होइन? तपाईँहरूले मलाई माननीय बनाउनु भयो, होइन? मेयर साहबदेखि माननीय बनाउनु भयो, माननीयदेखि सम्माननीय नै बनाए पनि मेरो अभियान म छोड्दिनँ। म सिमेन्ट बोकिरहन्छु, ढुङ्गा बोकिरहन्छु, मान्छे जेसुकै भन्नुहोस् जतासुकै भन्नु, अरूले के भन्छ भने वास्ता पनि गर्दिनँ। फोहोर टिप्ने अभियान पनि मेरो जारी छ, माननीय भएर म फोहोर टिपिहिँड्छु, होइन? नाला सफा गर्नेदेखि लिएर आफ्नो अभियान छोड्नु मिल्छ त? किसानले खेतबारी जानु छोडेर हुन्छ? हुँदैन। मजदुरले मजदुरी छोडेर हुन्छ? हुँदैन। त्यसले गर्दा म जीवनभर के अरे अभियान त हुँ। तपाईँहरूले मलाई यसपालि मौका नदिएको भए पनि मेरो अभियान म छोड्नेवाला थिइनँ। शुक्रबारै पछि लागु औषध नखाऊ भनेर म कराइ नै रहन्छु, होइन? त्यसो भएको कारणले गर्दाखेरि माथि नै गए पनि जता नै गए पनि म सधैँभरि तपाईँको चाहिँ आफ्नो अभियानमा छु। म आफ्नो धरातल बिर्सिने, आफ्नो तपाईँको चाहिँ के अरे कहाँमा उभिएको छु भन्ने धरातल बिर्सिने खालको मान्छे पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई त्योबाट मैले चाहिँ के अरे होइन यहाँहरूलाई मैले सम्झाउनु बुझाउनु पर्ने पनि छ।
र यस्तो नहोस् कि अब के अरे होइन धन्यवाद दिन पनि आएन भन्ने गुनासो पनि नहोस् भन्ने पनि हो। अब विकास त यहाँ कति चाहिएको छ होइन। मैले चाहिँ पहिला मेरो अभियान म कसरी सुरु गरेको मैले भन्दाखेरि मैले जति काम देख्छु नि अरूले देख्दैन त्यति काम। यहाँ हामीले देखिरहँदा पनि थुप्रै कामहरू छन् होइन। बाटोको खाल्डा, साँघुरो बाटो, फोहोर मैला, ड्रेन नबनिराखेको, ड्रेनको ढक्कनी फुटिराखेको, यता हेरे तार झुन्डिराखेको होइन र, बत्ती नबलिराखेको, थुप्रो छ यहाँ समस्या छैन। सबै कुरा व्यवस्थित गर्नु। यो तारहरू पनि अन्डरग्राउन्ड गर्नु पाए कस्तो राम्रो हुन्थ्यो होला होइन नि, कति सफा देखिन्थ्यो होला होइन, हो कि भन्नु? कति छ, कति छ काम, काम असीमित छन्, तर गर्नुपर्ने समय होइन, पैसा कति हामीसँग बजेट छ भन्ने कुराहरूले निर्धारण गर्दछ विकास। तथापि तपाईँहरूले देखाउनु भएको, सल्लाह दिनुभएको र तपाईँहरूको माग बमोजिमको ठुल्ठुला कामहरू गर्ने मेरो तर्फबाट प्रयत्न रहन्छ। सरकार चलाउने अनुमति यसपालि त्यो स्वीकृति श्रम संस्कृति पार्टीले पाएन। हामीले त बहुमतको सरकार दिनुहोस् भनेको, त्यस्तो पाइएन। तथापि केही त दिनुभयो, फेरि 0 0 त बनाउनु भएन। त्यसो भएको कारणले सातैजना भए पनि हामी सांसदहरू त्यहाँ जान्छौँ होइन। कसैले देश बेच्न खोज्यो भने हामी त्यहाँ दह्रो प्रतिकार गर्छौँ। तपाईँहरूलाई थाहा छँदैछ हर्क साम्पाङ्ग कस्तो मान्छे हो भन्ने होइन। सोझो मान्छे पनि हो, म फेरि सबभन्दा छुच्चा मान्छे पनि हो। त्यसले गर्दा सबभन्दा लाटो मान्छे पनि हो, फेरि सबभन्दा बाठो जस्तो पनि लाग्छ। देश बेच्न पाइने छैन, असमान सन्धि सम्झौता हुनेवाला छैन। भ्रष्टाचारको फाइलहरू खोल्नुपर्छ भन्ने कुरा छँदैछ, सरकारले खोल्नुपर्छ। अर्को भ्रष्टाचार फेरि गर्न दिने छैन। अरूको भ्रष्टाचार चाहिँ छानबिन गर्ने अनि आफूले चाहिँ भ्रष्टाचार गर्ने खालको सरकारको रवैया हुनु भएन। अहिले सेवा सुविधाको कुरा मैले अलिकति उठाएको छु होइन। राष्ट्रिय पार्टीलाई चाहिँ केही पनि सेवा सुविधा नदिने भने सरकारले पनि केही पनि सेवा सुविधा नलियोस् होइन। आफूले चाहिँ लिनेहरूलाई चाहिँ नदिने भन्ने हो र त्यो चुनाव ताका पनि देखिएको थियो। हर्क साम्पाङ्ग एउटा उम्मेदवार भएर हिँडिरहँदाखेरि एकजना पनि प्रहरी नपठाउने, कसै कसैलाई चाहिँ 5 गाडी सुरक्षा दिएको पनि देखियो। यसरी विभेद गर्नु हुँदैन। खाने भने सबैले खाने, भोकै बस्ने भने सबै भोकै बस्ने होइन र? यहाँ आधीले चाहिँ खानु आधी चाहिँ नखानु भन्यो भने हुन्छ? हुँदैन। त्यो खालको कुराहरू कहीँ कतै आयो भने त्यसको दह्रो प्रतिकार र त्यसको प्रतिवाद हामी गर्छौँ। सङ्ख्याले केही पनि गर्दैन। 1 लाखजना मान्छेको अगाडि एकजना मान्छे पनि काफी हुन सक्छ है, त्यो पनि म भन्न चाहन्छु। तपाईँसँग म भरे अङ्गालो मारेर ल त्यस्तो छ। र यहाँहरूले दिनुभएको यो माया, यो के अरे साथ सहयोग होइन, यो चाहिँ नि के अरे मतदान, सबै कुराको लागि धन्यवाद दिन चाहन्छु। त्यो हाम्रो मतपेटिका के भन्छ अरे, सुझाव पेटिका होला होइन। अब त्यो सुझाव पेटिकामा के कुराहरू तपाईँले राख्नुभएको छ भने राखिदिनु होला। मलाई पर अहिलेको मेरो हेडक्वार्टर्स भनेको त्यही एउटा चिया पसल छ, त्यहाँ ल्याइदिनुहोस्। म त्यो सबै अध्ययन गर्छु, फाल्दिनँ, सबै अध्ययन गर्छु। तपाईँहरूलाई देखाउँछु, म लाइभमा अध्ययन गरेको देखाउँछु, लाइभ। ए त्यतिकै त्यो भएन, एक बोरा जति चाहिँ छ हाम्रो होइन, अझै 2-4 बोरा कति आउँदो रहेछ हेर्नु पऱ्यो। यति भन्न चाहन्छु। र अहिले हामी फेरि।